सो आज म माथि जान आँटेको टावर हेर्नु। धेरै दिन भयो त्यतातिर नगएको। असली साथीहरू, हामी चाहिँ चढ्थ्यौँ होइन, कस्तो डर लाग्दै चढिन्थ्यो, तर पनि चढ्नु चाहिँ चढिन्थ्यो। Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ घरमा कोही पनि त्यति मान्छे छैन, काम गर्ने मान्छे नै आएको छैन, काम पनि छैन। हिजो आधी उधी सकायो, अब थोरै मात्रै छ टमाटर समटर रोप्नु। आज मेरो दाँत पनि पुरा दुखिरहेको छ, त्यति राम्ररी बोल्नु पनि भएको छैन। सन्चै आरामै भन्दा नि हल्का दाँत चाहिँ दुखिरहेको थियो मेरो बिहानदेखि, बिहान भन्दा पनि भर्खर भर्खरदेखि। अरू त सबै सन्चै छन्, सबै सन्चै हो। अझै म घाँस काट्नु जान आँटेको। बिहान दाँत दुखेर हल्का जानु पनि पाइएन, त्यही भएर अब चाहिँ म घाँस काट्नु जान्छु। के को दबाई हुनसक्छ यो? यो चाहिँ टाउको दुख्नेको रहेछ, यहाँ रहेछ। टाउको दुख्दाखेरि खाने, ज्वरो आउँदाखेरि। मैले तल पावर ब्याङ्क चार्ज गरेको थिएँ कि थिइनँ, त्यो हेर्नुपर्ने हुन्छ मैले। लाइन जान्छ यार झ्याप झ्याप भरे। मैले चाहिँ यहाँ आएर यहाँ चार्जहरू पनि गरिसकेँ। यो चाहिँ टर्च हो, राति कहिले कहिले लाइन जाँदाखेरि काम दिन्छ। यो अलि हल्लिन्छ यसको बढी, करेन्ट पनि लाग्ने सम्भावना हुन्छ। पस्न हौ सुडिके। यो चाहिँ पावर ब्याङ्क, यहाँ चाहिँ हाम्रो डेक छ। मेरो रुम त्यति सफा त गरेको छुइनँ आज चाहिँ। सो आजको मौसम जस्तो छ यतिको, हल्का उतातिर धुम्मेको छ, फेरि उता पुरै हल्का उज्यालो छ, घाम पनि लाग्ने आँटेको छ। अब चाहिँ म सानोहरूलाई चाहिँ यहीँ राख्छु, सेतोलाई चाहिँ बाहिर निकाल्छु, त्यो सेतोलाई चाहिँ। अब चाहिँ मैले बाख्रा घाँसहरू काटेर ल्याइदिनु पर्ने हुन्छ। अब म यता जाँदिनँ तल, यता तल चाहिँ जाँदिनँ बारीतिर, किनकि त्यता हामीको बस्तु घाँसहरू काट्नुपर्छ। काटेको पनि छु, यहाँ तल त छँदै छैन। अब म माथि रोडदेखि माथि जान्छु, त्यता गएको छुइनँ, प्रायः त्यता चाहिँ गएको छुइनँ बाख्रा घाँस दिनु चाहिँ। अब चाहिँ म माथि जाँदैछु बाख्रा घाँस दिनुको लागि, बिहानदेखि दिएको छैन। मैले चाहिँ अहिले बाख्रा घाँसहरू पनि ल्याइदिइसकेँ। अब म आज चाहिँ ट्राभलिङ कता जाने हुँदैछ क्या, आज काम पनि त्यति छैन, घाँस पनि ल्याइदिइसकेँ, पानी पनि पर्दैछ, माथि जाउँ भन्ने सोचेको। सो अब चाहिँ म माथि जाने आँटेको टावर हेर्न, धेरै दिन भयो त्यतातिर नगएको। सो आज चाहिँ म त्यता पुगेर आउँछु। सो अहिले चाहिँ म घरभन्दा धेरै माथि आइसकेँ। आज चाहिँ म नजिक छु टावरको, अलिक छिटो गयो भने चाहिँ छिटो पुगिन्छ। हिँडेको कति 3 मिनट भयो होला, अब त्यस्तै 4 मिनट बिस्तारै हिँड्यो भने पनि पुगिन्छ, धेरै माथि छैन। म चाहिँ 2-3 मिनट मात्रै लाग्छ, छिटो जाउँ, 2 मिनट पनि लाग्दैन होला अब त, छिटो गइयो भने। यो चाहिँ ट्याङ्का, पानीको ट्याङ्का हिजो अस्ति बनाएको, यस्तो उकालो छ क्या, अब यस्तो उकालो छ। म चाहिँ उकालो पनि कटेर आइसक्यो, अब कति पनि छैन, बस 1 मिनट आधी, 1 मिनट आधी। याङ्गारक गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। दामी लेखेको छ। अब चाहिँ हामी टावरमा नै आइसक्यौँ। ठ्याक्कै टावरमा आउँदाखेरि हुस्सु लाग्यो, थ्याट राम्रो देखिएकै छैन टावर। बाटो चाहिँ धेरै राम्रो छ। यो नि त ठाउँ भनेको त यहाँ पो त ठाउँ भनेको त बल्ल डाँडा नि देखिन्छ। ढोका त बङबङै गइरहेको छ त यार। यो ढोका चाहिँ के गरेर भएको थाहा छैन। हामी एकचोटि भित्र जानुपर्ने हुन्छ। यो त्यस्तो खतरा त छैन नि। ओ भाइ साहब, भित्र चाहिँ यस्तो छ है। यहाँ पहिले साथीहरू हामी चाहिँ चढ्थ्यौँ होइन, कस्तो डर लाग्दै चढिन्थ्यो, तर पनि चढ्नु चाहिँ चढिन्थ्यो। त्यहाँदेखि बाहिर निक्लिनु पर्ने हुन्छ, धेरै भित्र नपस्नु एक भाइ, कुछ काम बिगड जाएगा। यो पुल चाहिँ के को लागि हो थाहा छैन, सायद पानीको जस्तो लाग्यो यो पुलहरू चाहिँ पानीको लागि कि होइन, त्यो त होइन होला, यो चाहिँ हो जस्तो लाग्यो। यो सानो चाहिँ छ। चाहिँ म घर जानुपर्ने हुन्छ, किनकि यहाँ आउँदाखेरि चाहिँ धेरै टाइम इन्भेस्ट भइसक्यो। त्यो के भइरहेको छ, कसको रहेछ, रुखै ढालेर लगिरहेको छ त नि। ब्रेक लागेन।